सबैजनालाई स्वागत गर्न चाहन्छु आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी धार्मिक र पर्यटकीय स्थल खुवालुङको बारेमा चाहिँ छलफल गर्नेछौँ। हजुरहरूले यी कुराहरू बनाउँदै गर्दा हाम्रो भिडियोहरू अहिले धेरै नै सुध्रिसकेको छ र आगामी दिनहरूमा योभन्दा पनि अझ सुध्रिएको भिडियोहरू म हजुरहरू सामु लिएर आउनेछु, जसले गर्दा हजुरहरूको पढाइमा धेरै कुरामा सहज होस् है त। आज हामी धार्मिक तथा पर्यटकीय क्षेत्र खुवालुङको बारेमा चाहिँ हेर्नेछौँ साथीहरू। अनि यो हेर्दै गर्दा यी क्वेसनहरू मैले बनाउनलाई मेहनत लागिरहेको हुन्छ अनि मेहनत गर्दा हजुरहरूले के के कमी कमजोरी छ मलाई त्यो सब्सक्राइब लाइक भन्ने कुरा नगरिदिनु होइन। त्यो पछि भिडियो राम्रो भयो भने आफै बढ्ने कुरा हो, यसमा मैले केही पनि भन्दैन। तर मेरो कमी कमजोरीहरू अब कति कुराहरू सुधार गर्नुपर्नेछ ती कुराहरू अब बताइदिनु भयो भने म अवश्य पनि सुधार गर्नेछु है त। खुवालुङ नेपालको सप्तकोशी नदीमा रहेको एउटा चट्टान हो जुन किराँत जातिको लागि एकदमै पवित्र मान्ने गरिन्छ। यो चट्टान उदयपुर जिल्लाको बेलका नगरपालिका नजिकै दुधकोशी, अरुण र तमोर नदीको सङ्गम त्रिवेणीमा अवस्थित रहेको छ। खुवालुङ क्षेत्र उदयपुर, धनकुटा र भोजपुर जिल्लाको सीमा क्षेत्रमा चाहिँ पर्ने गर्दछ। यो चाहिँ प्रत्येक किराँती धर्मको अनुष्ठानको सुरु र अन्त्यमा यो ढुङ्गाको नाम उच्चारण गर्ने गरिन्छ। राई, लिम्बू, याक्खा अनि लोहुङ आदि विभिन्न समुदायका लागि यो चट्टान सांस्कृतिक आस्थाको केन्द्र पनि रहेको छ। त्यसै गरी किराँत जातिको पवित्र ग्रन्थ मुन्धुम उक्त चट्टानको उल्लेख र किराँत जातिको उत्पत्तिको वर्णन गरिएको छ। भनेको किराँत जातिको उत्पत्ति भनेको किराँत जातिको मुख्य धार्मिक ग्रन्थ मुन्धुममा पनि उक्त चट्टानको बारेमा चाहिँ वर्णन गरिएको छ। भनेको चाहिँ खुवा भनेको नदीको पानी, ल लुङ भनेको चाहिँ ढुङ्गा शब्दबाट बनेको खुवालुङ आएको छ साथीहरू। त्यसै गरी यो समुदायले किराँती समुदायको सभ्यता, पहिचान र सांस्कृतिक आस्थाको केन्द्रको रूपमा हामी मान्ने गर्दछौँ। र किराँतीहरूका पुर्खाहरूले यही स्थानबाट अरुण, तामोर, दुधकोशी र सुनकोशी क्षेत्रतिर बसाइसराई गरेको विश्वास मान्ने गरिन्छ। त्यसै गरी खुवालुङ क्षेत्र केवल भौतिक ढुङ्गा नभई एउटा अमृत सांस्कृतिक धरोहर हो साथीहरू होइन। त्यस पछाडि यही किराँती समुदायले पूजा अनुष्ठान र सिली नृत्यमा पनि सिली नृत्य गर्ने परम्परा रहेको छ। त्यसै गरी नागरिक समाजको व्यापक विरोध र आन्दोलनपछि चाहिँ यो चाहिँ संरक्षणको माग गरिएको हो, किनकि अब यो संरक्षण भएन भने त यो सभ्यतै मेटाउँछ, त्यही भएर यसलाई चाहिँ यो गरिएको हो। त्यसै गरी विद्वानहरूका अनुसार खुवालुङ इतिहासमा चाहिँ भाषा, मिथक र प्रकृति पूजासँग चाहिँ गहिरो रूपमा जोडिएको छ। त्यसै गरी अब खुवालुङ यानि कि ढुङ्गाको बाटो नाटकले पनि यसको सांस्कृतिक र ऐतिहासिक महत्त्वलाई चाहिँ उजागर गरेको छ। तपाईँले यो पनि हेर्नुहोला। यस पछाडि हामी कोशी प्रदेशमा रहेका विमानस्थलहरूको बारेमा हेर्नेछौँ। त्यस पछाडि कोशी प्रदेशमा रहेका गढीहरूको बारेमा र हिमालहरूको बारेमा, त्यसै गरी कोशी प्रदेशमा ओबिओपी, कोशी प्रदेशका पर्यटन क्षेत्र, खनिजहरूको बारेमा हामी हेर्नेछौँ है त साथीहरू। ल